यस्तै फरक फरक भिडियो हेर्नका लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोला, नजिक रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला। दर्शकबिन नमस्कार, तपाईहरु यतिखेर हेर्दै हुनुहुन्छ त्रिशुली खबर टिभी। त्रिशुली खबर टिभीमा तपाईहरुलाई स्वागत छ। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गरी नजिक रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला। दर्शकबिन, आज हामी तपाईहरु माझ रोजगारको सिलसिलामा कतार गएका हजारौं नेपालीहरूको अत्यन्तै दुखद खबर लिएर उपस्थित भइसकेको छु। यो भिडियोलाई अन्तिमसम्म हेरी हामीले साथ दिनुहोला। दर्शकबिन, सक्दो सेयर गर्न पनि नभुल्नुहोला। पछिल्लो समयमा विश्वव्यापी रूपमा फैलिएको कोरोना भाइरसका कारण कतारमा पनि लकडाउन चलिरहेको छ। रोजगारको सिलसिलामा लाखौं नेपालीहरू कतार पसेका थिए भने कम्पनी बन्द भइसकेपछि अल्पत्र अवस्थामा बस्दै आएका थिए। कतार सरकारको पछिल्लो अपडेट अनुसार नेपालीहरूलाई कोरोना चेक जाँच गर्न लैजाने भन्दै हिरासतभित्र राखिएको छ। कतारमा कम्पनी बन्द भइसकेपछि लाखौं नेपालीहरू अल्पत्र अवस्थामा बस्दै आएका थिए भने कतार सरकारले कोरोना चेक गर्न लैजाने भन्दै नेपालीहरूलाई धमाधम हिरासतभित्र राख्दै आएको भर्खरै मात्रै पुष्टि भएको छ। कतार सरकारका अनुसार नेपाल सरकारलाई अब नेपाली कामदारहरू नचाहिने भन्दै नेपाल फर्काउनको लागि नेपाल सरकारसँग आग्रह गरेको थियो। तर नेपाल सरकारले भने यो कुरालाई अनिवार्य नदिएकोमा कतार सरकारले कोरोना चेक जाँच गर्न लैजाने भन्दै धमाधम नेपालीहरूलाई हिरासतभित्र राखेको पुष्टि भएको छ। त्यस्तै साउदी, दुबई, मलेसिया, कुवेत जस्ता राष्ट्रहरूले पनि नेपाल सरकारलाई नेपाली कामदार फर्काउनको लागि आग्रह गरेका छन्। वैशाख 3 गते खोलिने भनेको लकडाउन फेरि 12 दिनको लागि लम्बिएर वैशाख 15 गतेसम्म बढेको छ। प्रधानमन्त्री केपी शर्मा ओलीका अनुसार तत्काल नेपालीहरूको उद्धार गर्न नसक्ने भन्दै लकडाउन लम्बाएका थिए। राष्ट्र भारतमा कोरोनाको सङ्क्रमण बढी देख्न थालिसकेपछि र नेपालमा पछिल्लो समयमा भने कोरोना सङ्क्रमण तीव्र गतिमा बढी देख्न थालिसकेपछि नेपाल सरकारले फेरि 12 दिनको लागि लकडाउन लम्बाएको हो। खाडी मुलुकका अन्य राष्ट्रहरूमा पनि नेपाली कामदारहरू नेपाल सरकारलाई फर्काउन आग्रह गरेको छ भने कतारमा धमाधम कोरोना चेक जाँच भन्दै कतार सरकारले नेपालीहरूलाई हिरासतभित्र लगेको भर्खरै मात्रै सार्वजनिक भएको छ। कतारमा धेरै कम्पनी बन्द भइसकेपछि धेरै नेपाली युवाहरू अल्पत्र परेका छन्। रोजगारको सिलसिलामा खाडी पसेका लाखौं नेपालीहरू कम्पनी बन्द हुनुका कारण अल्पत्र परे तापनि नेपाल सरकारले यो कुरामा नि ध्यान आकर्षण नराखेको भन्दै परदेशबाट नेपाली युवाहरू आक्रोश बन्दै आएका छन्। दर्शकबिन, तपाईँ कुन देशबाट हेर्दै हुनुहुन्छ तल कमेन्ट बक्समा गई कमेन्ट गर्न नभुल्नुहोला।